15औं अधिवेशनपछि नेपाली काङ्ग्रेसको सभापति आरजु देउवा कि शेखर कोइराला, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीको अडियो भाइरल भइरहेको छ। यस सन्दर्भमा तपाईँले त्यो घटनासँग कतिको बुझ्ने अथवा त्यसले अध्ययन गर्ने मौका पाउनु भएको छ?
धेरै जानकार त छैन, अगाडि यतै साथीहरूले देखाउँदै सुनाउँदै थिए।
गृहमन्त्री रमेश लेखकको बारेमा पनि चर्को आलोचना भइरहेको छ, मिडियाले पनि लेखिराखेको छ। इभेन तपाईँको पार्टीकै नेता र तपाईँको कानुन मन्त्री अजय चौरसियाजीको बारेमा पनि आलोचना भइरहेको छ अफ्ताब आलमको घटनामा। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रवि लामिछानेको बारेमा पनि अब यो अहिलेको सरकारले पूर्वाग्रही भयो, 84सम्मको चुनावसम्म दुवैजनाले अब सडाउने भयो, यस्तो किसिमको पनि बजारमा चर्चा छ। नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता नैनसिंह महर। उहाँ शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष। वीरगञ्ज आउनुभएको छ प्रशिक्षणको कार्यक्रमको सिलसिलामा। यसै सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई वीरगञ्जमा पनि, घण्टाघर टिभीमा पनि।
धन्यवाद।
के कार्यक्रम छ वीरगञ्जमा जसको कमान्डिङ र तपाईँको ट्रेनिङको सिलसिलामा हजुर आउनुभएको छ?
नेपाली काङ्ग्रेस केन्द्रीय नीति प्रशिक्षण प्रतिष्ठानको मधेस प्रदेशमा प्रशिक्षक प्रशिक्षण कार्यक्रम। त्यस त मैले चाहिँ यो 18-19 महिनामा देशको 73-74 जिल्ला घुमेर केही नेपाली काङ्ग्रेस पार्टीका बारेमा, केही देशको विकासका बारेमा, केही राष्ट्रिय राजनीतिका बारेमा, समाजका बारेमा केही अध्ययन गर्ने र एजेन्डा तय गर्ने र भोलिको नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका लागि तिनै एजेन्डाले भोलि लिडरसिपमा स्थापित हुन सजिलो होस् भन्ने तौरले त्यही अन्तर्गत विशेषतः आज चाहिँ मधेस प्रदेशको यो जो आर्थिक नगरी छ, जो हाम्रो पुरानो सामरिक महत्त्व राख्छ, वीरगञ्जका साथीभाइहरूसँग पनि भेट्ने र मधेसका 8 जिल्लाबाट आउनुभएका साथीभाइहरूसँग पनि छलफल अन्तर्क्रिया गर्ने भन्ने कुरा हो।
अन्य प्रदेश घुम्दाखेरि के पाउनुभयो? नेपाली काङ्ग्रेसप्रति जनताको कतिको निराशा अथवा खुसी के छ, के पाउनुभयो?
थोरै त दुईवटा पार्टी मिल्दाखेरि कतै न कतै जनतामा छाएको निराशालाई आशामा बदल्ने भन्ने नै हाम्रो एग्रिमेन्ट छ, 7 बुँदे एग्रिमेन्टमा। त्यो त हुँदै भयो। जनतामा केही असन्तुष्टि छ, त्यसलाई आशामा बदल्नका लागि केही सरकारले पार्टीका तर्फबाट पनि काम गर्नुपर्नेछ। विशेष त मैले एजेन्डाका रूपमा उठाउँदै आएको बहुदलीय सिस्टममा सत्ता सञ्चालन गर्ने भनेको दलहरू नै हो, शासन चलाउने। त्यो दलहरूभित्रका एक्टरहरू, त्यसका नेता कार्यकर्ताहरू स्वयं दल चरित्रमान भएन, त्यो नैतिक धरातलमा उभिएन, त्यो भिजनरी भएन, त्यसले विकास, राजनीति, अर्थतन्त्र, समाजका बारेमा यदि जानकारी राखेन भनेपछि भनेको अनुसार लोकतन्त्रले जो अपेक्षा गरेको हुन्छ बहुदलीय सिस्टमबाट, त्यो अपेक्षा अनुसार देशले गति लिन सक्दैन।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार मध्येको सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीको अडियो भाइरल भइरहेको छ। यस सन्दर्भमा तपाईँले त्यो घटनासँग कतिको बुझ्ने अथवा त्यसले अध्ययन गर्ने मौका पाउनु भएको छ?
धेरै जानकार त छैन, अगाडि यतै साथीहरूले देखाउँदै सुनाउँदै थिए। अब यो अहिले fake audio, fake voice, fake पिक्चरहरू पनि बनाउने चलन छ। यो आर्टिफिसियल इन्टेलिजेन्सलाई दुरुपयोग गर्ने र डिसइन्फर्मेसन, मिसइन्फर्मेसनमा पनि जुन जसरी समाज गइरहेको छ, मैले अहिले नै ठ्याक्कै यसको बारेमा चाहिँ धारणा दिइहाल्ने बेला पनि भएको छैन, मसँग जानकारी पनि छैन। तर जुन किसिमले चाहिँ अतिरञ्जित गरेर स्थापित पार्टी शक्ति र व्यक्तिका विरुद्धमा एउटा सुनियोजित षड्यन्त्रका गरेर अगाडि बढ्ने जो प्रयत्न हाम्रो समाजमा भइरहेको छ, त्यो चाहिँ गलत हो।
गृहमन्त्री रमेश लेखकको बारेमा पनि चर्को आलोचना भइरहेको छ, मिडियाले पनि लेखिराखेको छ। इभेन तपाईँको पार्टीकै नेता र तपाईँको कानुन मन्त्री अजय चौरसियाजीको बारेमा पनि आलोचना भइरहेको छ अफ्ताब आलमको घटनामा। यी दुवैजनालाई तपाईँले, यो दुवैजनाको घटनालाई तपाईँले कसरी जवाब दिनुहुन्छ?
अब सम्मानित सर्वोच्च अदालतले गर्ने कुरा अथवा माथतका उच्च अदालत अनि जिल्ला अदालतले न्यायालयले गर्ने कुरामा हामीले टिका टिप्पणी गरेका छैनौँ र त्यो प्रक्रियामा रहेको विषयमा पनि हामीले हस्तक्षेप र एउटा बाहिरबाट त्यसलाई प्रभावित पार्ने काम पनि गर्दैनौँ। त्यसकारणले त्यो अदालतको विषय र उसले गरेको डिसिजनमा हामी आजसम्म लोकतन्त्रमा विश्वास राख्ने मान्छेहरू मान्दै आएका छौँ। अब अर्कोतर्फ जो गृहमन्त्रीका बारेमा यहाँको प्रश्न छ त्यो विषयमा एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो अनुसन्धान जारी राखेको, अर्कोतर्फ विपक्षीहरूले भनेअनुसारको चाहिँ छानबिन समिति पनि बनिसकेको अवस्था भएका कारणले अब यो विषयलाई धेरै अतिरञ्जन गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रवि लामिछानेको बारेमा पनि अब यो अहिलेको सरकारले पूर्वाग्रही भयो, 84सम्मको चुनावसम्म दुवैजनाले अब सडाउने भयो, यस्तो किसिमको पनि बजारमा चर्चा छ। यो के हो, सरकारले नै त्यसरी लागेको हो त व्यक्ति विशेष पछि?
मैले माधव नेपाल मैले श्रद्धा गर्ने 4-5 जना नेपाली नेताहरूमध्येको एउटा उहाँ पनि हो। बाई the way उहाँको डिसिजन जो प्रक्रिया आएको छ त्यो गलत छ भनिएको छ, त्यो पनि फेरि विशेष अदालतले धरोटीमा छोडेको अवस्था र पूर्ण पाठ आइनसकेका अवस्थाले अदालतको कुरालाई फेरि यसमा मैले जान चाहेन। तर दुईटा कुरा, एकातिर नेपालको राजनीति नैतिकतामा बस्न सकेन, त्यसकारण पनि एक्टरहरूले जो जो नेताहरूले गरेका गलत क्रियाकलापको शिकार पनि तपाईँ हामी जस्ता भर्खर भर्खरै बामी शरण लागेका मान्छेहरू पनि त्यसमा परिरहेछौँ। अब अर्कोतर्फ स्थापित मैले भने शक्ति, स्थापित व्यक्ति, स्थापित पार्टी, संस्था सबैलाई धराशायी बनाएर नयाँका नाममा, व्यक्तिका नाममा आफू स्थापित हुने जो क्रम छ, अरूलाई दोष नलाइकन त नयाँ मान्छे त स्थापित हुँदैन। त्यो क्रम बढेका कारणले त्यसलाई पनि अलिकति हामीले चाहिँ विश्लेषण गरेर निष्कर्ष निकाल्नुपर्छ।
ओके, अब तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र लामो समयदेखि विद्यार्थी राजनीतिसँग आबद्ध हुनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ र तरुण दलको विगत लामो समयदेखि अधिवेशन र नयाँ समिति आउन सकेको छैन। यो पार्टीको फङ्सन गर्ने निकाय अथवा माथिल्लो निकायले किन त्यसरी मतलब मौनता बसेको हो अथवा उदासीनता देखाएको हो त्यो जनवर्गीय सङ्गठनहरूलाई एक्टिभेट गर्नको लागि?
यहाँले भने जस्तै माथिल्लो तहमा बस्ने दुई चारजना पदाधिकारीहरूको आफ्नो व्यक्तिगत इच्छाका कारणले नेपाली काङ्ग्रेस पार्टी पनि समयमै महाधिवेशनतर्फ अग्रसर हुन सकिरहेको छैन र यसका भातृ र शुभेच्छुक संस्थाहरूले पनि जुन किसिमको गति लिएर लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो नेतृत्व चयन गर्ने र त्यसैअनुसार आफ्नो योजना बनाउने जो पद्धति हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यसको बारेमा 16 गतेदेखि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक ढाकिएको छ। त्यसमा हामीले आफ्नो पार्टी, अरू पार्टी, राष्ट्रिय राजनीति, भातृ संस्था, देशको विकास र समग्र सामाजिक परिवेशका बारेमा हामी गहनतम छलफल गर्छौँ। लामो समय नेपाली काङ्ग्रेसको बैठक चल्छ, धेरै लामो समयपछि बस्न लागेको भएका कारणले पनि हामी आफ्ना विधान कार्यान्वयनका कुरा, देशको संविधान कार्यान्वयनका विषयमा थुप्रै विषयमा छलफल गर्छौँ र त्यहाँबाट कतै न कतै हामी जनतामा आशा प्रवाह हुने गरी र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले बोक्ने गरी कतै न कतै एजेन्डा, केही विचार, केही बहसका साथ हामी केही निष्कर्षमा पुग्छौँ।
पार्टीलाई पङ्गु बनाउने दिशामा नेपाली काङ्ग्रेसकै तपाईँको शेखर कोइराला, गगन थापा लगायतको नेताहरूले हजुरले इङ्गित गर्न खोज्नु भएको हो?
छैन, मैले पदाधिकारीको कुरा गरेँ। केन्द्रीय कार्यालयले जुन किसिमले काम गर्नु पर्थ्यो, पार्टीले दिएको विधानले दिएको जिम्मेवारी त्यो अनुसार भइरहेको छैन र महाधिवेशनको गति सुस्त भयो भन्नु खोजेको हो मैले। मेरो व्यक्तिगत रूपमा मलाई सबै मैले सम्मानित हुनुहुन्छ, सबैलाई मैले सम्मान गर्छु, त्यस्तो मलाई व्यक्तिगत आग्रह पूर्वाग्रहमा जाने कुनै इच्छा छैन।
ओके, शेरबहादुरजी कहिले प्रधानमन्त्री बन्नुहुन्छ? नेपाली काङ्ग्रेसको जनजनको ग्रासरुटको नेताहरू कार्यकर्ताहरूको पहिलो सवाल अहिलेको छ। केपी ओलीजीको कार्यकाल कति लामो हुने भयो अथवा हाम्रो शेरबहादुरजी कहिले प्रधानमन्त्री बन्नुहुनेछ कि आरजु देउवाजी बन्नुहुन्छ? यसमा के छ तपाईँहरूको सेन्ट्रल लेभलको तयारी?
केन्द्रीय समितिको बैठक 16 गतेदेखि बस्दैछ, केही छलफल हुन सक्छ, तर कार्य सम्पादन समिति अनि पदाधिकारीको नाममा भएको बैठकले र दुईका दलका बीचमा भएको भनिएको सहमति अनुसार अबको चाहिँ कति अर्को असारतिर नेपाली काङ्ग्रेसको पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी अहिलेका प्रधानमन्त्रीले आफू प्रधानमन्त्रीको पदबाट राजीनामा दिने भन्ने कुरा हो। त्यही सन्दर्भमा यही गठबन्धनलाई बचाउने, अझ यसलाई जनताका पक्षमा काम गर्ने बनाउने, यसलाई प्रभावकारी बनाउने, यो भित्र भएका गल्ती कमजोरीहरूलाई सच्याएर जनताका लागि काम गर्ने एउटा सरकार निर्माण गर्ने विषय प्राथमिकतामा भएका कारणले स्वाभाविक रूपले दुईटा दलका बीचमा भएको सहमति अनुसार नै उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
केपी ओलीजी अथवा नेकपा एमाले मानेन यो तपाईँहरूको निर्णय भने के नेपाली काङ्ग्रेस सरकारबाट पछि हट्छ?
त्यो त्यति बेलाको विषय हो, त्यो त्यति बेलाको विषय हो, त्यो हाइपोथेटिकल विषय हो। अब प्लेन एक्सिडेन्ट भयो भने किन चढ्नु भने जस्तै भयो।
किनभने गभर्नर नियुक्तिमा त तपाईँहरूको दुवै पार्टीको एउटा रसाकसी चल्यो नि त।
मैले भन्दैछु, हाम्रा बिचमा हामी फरक पार्टी हो नि त, हामी त तत्कालीन मात्रै मिलेका हौँ, हाम्रो बाटो नै फरक छ। हामी त थाकेका यात्रीहरू कहिलेकाहीँ बिसौनीमा बिच उकालोको बिचमा पिपलको तर चौतारोमा बस्छन् र फेरि आफ्नो जाने डेस्टिनेसन फरक फरक हुन्छ। अथवा पहिले पहिले हाम्रा चाहिँ हजुरबाहरूका बेलामा धर्मशालाहरू हुन्थे, पहाडबाट तराई, तराईबाट पहाड जाँदाखेरि बिच जङ्गलमा, त्यो जङ्गलमा एउटै धर्मशालाभित्र बाहिर त सेक्युरिटी थिएन, सुरक्षाका लागि बस्नु पर्थ्यो। यसको मतलब यो होइन कि दुई सबै मधेसतिरै जान्छन्, सबै पहाडतिरै जान्छन् भन्ने थिएन, आफ्नो आफ्नो डेस्टिनेसनमा लाग्थ्यो। त्यस कारणले अहिलेको सरकार बहुमत कुनै पार्टीको नभएका कारणले जनताका पक्षमा काम गर्नका लागि हामी बिच बाटोमा मिलेका हौँ। तर हाम्रो गन्तव्य त हाम्रो लोकतान्त्रिक बाटो हाम्रो छ। हाम्रा भन्दा वैचारिक रूपले फरक विचार राख्ने लेफ्ट ओरिएन्टेड पार्टीहरूको फरक बाटो छ।
2084को चुनावमा नेपाली काङ्ग्रेस फेरि गठबन्धन गरेर नै चुनावमा जाने हो कि छुट्टै एक्लै चुनाव लड्ने हो, र त्यति बेला पार्टीको स्वरूप अथवा जित्ने प्रतिशत, तपाईँहरूको कति सांसद जित्ने, त्यस्तो केही तपाईँहरूको टार्गेट अथवा लक्ष्य लिएर के अगाडि कसरी अगाडि बढिरहेको?
होइन, हामी नेपाली काङ्ग्रेस पार्टीको पुरा पुरा अबको तयारी भनेको एक्लै चुनाव लडेर बहुमतको सरकार निर्माण गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा भन्ने नै हो। त्यसैको आधारमा मैले त गठबन्धन माओवादीसँग गर्दाखेरि पनि गर्नुहुन्न भनेर आफ्नो विचार राखेको। अहिलेको सरकारको पक्षमा पनि मेरो कुनै व्यक्तिगत विचार होइन, किनकि नेपाली काङ्ग्रेस 3 वर्ष प्रतिपक्षमा बसेर जनताको सेवा गरिसकेपछि जनताको भर्डिक्ट जो बहुमत लिएर सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसमा जान सकिएन विभिन्न कारणवश। तसर्थ नेपाली काङ्ग्रेस पार्टीको अघिल्लो पटकको हाम्रो नीति महाधिवेशनको निर्णयमा पनि हामीले चाहिँ कता कता गठबन्धनमा नजाने, एक्लै सिङ्गल लड्ने भन्ने हाम्रो योजना छ। अब पारिस्थितिक रूपमा कुनै निर्वाचन क्षेत्रमा दुईटा उम्मेदवारका बिचमा, दुईटा दलका बिचमा अथवा व्यक्तिगत समूहका बिचमा कहीँनिर चाहिँ तत्कालीन योजनामा चाहिँ छुटफिट अलायन्स हुने कुरा एउटा कुरा भयो। तर सेन्ट्रलबाटै गठबन्धन गरेर दलहरूका बिचमा अब चाहिँ एकाकार भएर हामी जान सक्ने स्थितिमा छैनौँ।
15औं अधिवेशनपछि नेपाली काङ्ग्रेसको सभापति आरजु देउवा कि शेखर कोइराला?
यो अहिले कुरा गर्न बडो समस्या होला, किनकि यो अहिले परिपक्व भएको छैन। जति सभापतिका उम्मेदवार हुँ भनेर अहिले कसैले भनिसकेको अवस्था पनि देखिरहेको छैन मैले। पहिलो कुरा त कसैको नाउँ लिनका लागि कसैले म सभापतिको उम्मेदवार हुँ भनेर घोषणा गर्नु पर्यो, जस्तै मैले घोषणा गरिरहेको छु म महामन्त्रीको उम्मेदवार हो भनेर। हो कि
पार्टी वृत्तभित्र चलेको चर्चा मैले, त्यस कारणले मैले क्वेसन।
होइन, म पार्टीको जिम्मेवार एउटा कार्यकर्ता पनि भएका कारणले मैले आएका कुराहरू हाइपोथेटिकल कुरामा बोल्नु हुँदैन। त्यस कारणले अहिलेसम्म म सभापतिको उम्मेदवार हुँ भनेर म आफ्ना धारणा राखेको चाहिँ तपाईँले कसैलाई सुन्नुभएको छैन। तर तपाईँले जो सुन्नुभएको छ, मैले जो गोप्य रूपमा सुनिरहेको छु, जस्तो तयारी गरेको जस्तो हामीलाई आशंका लाग्छ, उहाँहरू सबै अहिलेसम्म पार्टी सभापति भइसक्ने मापदण्ड पुगिसकेका छैन। त्यो मापदण्ड, त्यो क्राइटेरिया मिट गर्दै हुनुहुन्छ। अब तपाईँको 6-7 महिनामा महाधिवेशन सम्भव छैन, 1 वर्ष थपिन्छ। अब चाहिँ 15 महिनापछि यहाँ आएर यो विषयमा चाहिँ तपाईँले प्रश्न गर्नुभयो भने मैले थोरै थोरै उत्तर भन्न सक्छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई यो हाम्रो घण्टाघर टिभी र तपाईँले आफ्नो कुरा राख्ने मौका दिनुभयो।